चीनको दक्षिण पश्चिममा रहेको सछुवान प्रान्तको सदरमुकाम छन्दुबाट आएको सछुवान एयरको हवाईजहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। पोखराबाट छन्दू शहरका लागि पहिलो पटक व्यावसायिक चार्टर्ड उडान गर्न आज बिहान सो हवाईजहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यस हवाईजहाजले आजदेखि पोखराबाट छन्दूका लागि नियमित व्यावसायिक चार्टर्ड उडान गर्ने बताइएको छ। पोखरा पर्यटन परिषदको नेतृत्वमा पोखरा महानगरपालिका, नेपालस्थित चिनिया दूतावास, सछुवान एयरलाइन्स र नेपालस्थित चाइनिज एसोसिएसनसँगको सहकार्यमा पहिलोपटक पोखराबाट छन्दूमा व्यावसायिक चार्टर्ड उडान भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्षसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको अवस्थामा पहिलोपटक छन्दूका लागि सछुवान एयरको हवाईजहाज मार्फत चार्टर्ड उडान हुनुलाई महत्त्वपूर्ण सङ्केतको रूपमा हेरिएको छ। आज सछुवान एयरलाइन्सको विमानबाट 126 जना यात्रु छन्दू गएका छन्। उडान नियमित गर्ने प्रयास स्वरूप सछुवान एयरलाइन्सले छन्दूबाट 3वटा चार्टर्ड उडान गर्ने सुनिश्चित गरिसकेको पोखरा पर्यटन परिषदका महासचिव जीवनराज सापकोटाले जानकारी दिनुभएको छ। एयरलाइन्सले 3वटा चार्टर्ड उडानपछि नियमित उडानको भाडादरसहित उडान तालिका ल्याउने जनाएको छ। प्राप्त जानकारी अनुसार चीनस्थित चाइना ट्राभल्स इन्टरनेसनल छन्दुले सुरुवाती उडानमा सहकार्य गरिरहेको छ। चार्टर्ड उडानका लागि एयरलाइन्सले तत्काललाई प्रति व्यक्ति 62,000 रुपियाँ भाडा तय गरेको छ। यो उडानले पोखरा र समग्र गण्डकी प्रदेशकै पर्यटन चलायमान हुने विश्वास लिएको सापकोटाको भनाइ छ। यस उडान मार्फत आगामी 3 महिनासम्ममा करिब 1250 जना चिनिया पर्यटक चीनको सछुवान प्रदेशबाट सिधा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्।